ज्यूबाट हामी प्रकाश 2 अध्यायको 1 देखि 7 सम्मलाई हेर्ने प्रयास गर्नेछौँ। हेरौँ कतिवटा पद हामी हेर्न सक्छौँ र यो चाहिँ अद्भुत हो। यहाँ चाहिँ सातवटा मण्डलीको विषयमा येशू ख्रीष्टको प्रकाश हैन, जुन यूहन्नाले पवित्र आत्माको प्रेरणाद्वारा लेख्दैछन्। अनि येशू ख्रीष्टले सातवटा मण्डलीहरूलाई चाहिँ सन्देश पठाउनुहुन्छ। अनि यो सत्यताहरू चाहिँ मण्डलीले जान्नु अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनकि यो सुन्दर छ। ओके, हामी प्रकाश 2 अध्यायको 1 देखि 7 सम्मलाई पढ्नेछौँ अनि त्यसपछि व्याख्या गर्नेछौँ। एफेससमा भएको मण्डलीका दूतलाई लेख, जसले सात ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्, जो सात सुनका सामदानहरूको बीचमा हिँड्दछन्, उनैले यी कुराहरू भन्दछन्। तिम्रा कामहरू, तिम्रा परिश्रम र तिम्रा धीरज म जान्दछु। यो पनि जान्दछु, तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ, अनि जसले हामी प्रेरित हौँ भन्छन् तर होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुटो पाएका छौ। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। तरै पनि तिम्रो विरोधमा मेरो एउटा केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छाडेका छौ। यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर। नत्र भने म तिमी कहाँ चाँडै आउनेछु र तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। तर तिमीसँग यो कुरा चाहिँ छ, तिमीले निकोलाइटनहरूका कामहरूलाई घृणा गर्दछौ, जसलाई म पनि घृणा गर्दछु। जसको कान छ उसले सुनोस्, आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जय पाउँछ उसलाई म परमेश्वरको स्वर्गलोकको बीचमा भएको जीवनको रुखबाट खाने दिनेछु। प्रभु धन्यवाद, यो वचनलाई प्रभुले आशिष दिनुहोस् येशू ख्रीष्टको नाउँमा, आमेन। अब यो एफेससको मण्डलीको विषयमा हामीलाई थाहा छ, अर्को पनि पत्र लेखिएको छ, हामी एफिसीको पुस्तक भनेर भन्दछौँ, जुन पावलले लेखेका हुन्। पावलले नै एफिससको मण्डली, एफिसस सहरमा गएर चाहिँ सुसमाचार प्रचार गरेको, अनि त्यो एफिसस सहरमा धेरै मानिसहरूले विश्वास गरेको, अनि यहाँ छेउ मण्डली स्थापना भएको हामी देख्न सक्छौँ। र यूहन्नाले लेख्नुभन्दा, अनि यूहन्नालाई येशू ख्रीष्टले लेख्न लगाउनुभन्दा, यो सन्देश लेख्न लगाउनुभन्दा 35 वर्ष अगाडि पावलले त्यही मण्डलीलाई चाहिँ एफिससको पुस्तक लेखेका थिए, जुन आफैमा सुन्दर छ। अनि यहाँ चाहिँ येशू ख्रीष्टका वचनहरू हुन् यो। अनि येशू ख्रीष्टले चाहिँ आफ्नो मण्डलीलाई यो सन्देश दिँदै हुनुहुन्छ। त्यही भएर यहाँ छेउ भनिएको छ 2:1 मा, एफेससमा भएको मण्डलीका दूतलाई। अनि यो दूत भनेको चाहिँ विशेष गरेर स्वर्गदूतको निम्ति प्रयोग गरिने शब्द हो, तर यस सन्दर्भमा हामी हेर्छौँ भने यसले चाहिँ एफिसस मण्डलीको पास्टरलाई जनाउँदछ। भनेपछि यहाँ छेउ यूहन्ना चाहिँ पत्मोस टापुमा छन्, अनि परमेश्वरले चाहिँ दर्शनद्वारा चाहिँ पवित्र आत्माले यो पुस्तक लेखाउन लगाउनुहुन्छ। येशू ख्रीष्टका वचनहरू यसमा लेखिएको छ। अनि यूहन्नाले यसलाई लेख्छन् पवित्र आत्माको सामर्थ्यबाट येशू ख्रीष्टका यी वचनहरूलाई। अनि त्यसपछि यी सातवटा मण्डलीहरूमा पठाउँछन्। त्यतिखेरको साधारण अभ्यास भनेको चाहिँ जब पावलले कुनै मण्डलीलाई पत्र लेख्छन् अथवा जब यूहन्नाले कुनै पत्र लेख्छन् भने त्यतिखेर रहेको सारा मण्डलीमा चाहिँ त्यो प्रचार गरिन्छ, सारा मण्डलीले कपी गरेर लान्छन्, होइन? त्यतिखेर अब छाप्ने, फोटोकपी गर्ने थिएन, तर सारेर उनीहरूले लान्छन्। त्यही भएर बाइबलको धेरै चर्मपत्रहरू इतिहासमा रहेको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर छ, त्यसलाई पनि हामी अध्ययन गर्न सक्छौँ। अनि यहाँ छेउ यूहन्नाले यो कुरालाई लेख्दछन् र त्यसरी सातवटा मण्डली कहाँ चाहिँ पठाउँदछन्। अनि यो सातवटा मण्डली मध्ये यहाँ चाहिँ हामी एफिससको मण्डलीलाई हेर्दैछौँ। अब यो मण्डलीको पास्टरले चाहिँ, मुख्य पास्टरले चाहिँ यो पत्रलाई अगाडि पुलपिटमा लान्छन् अनि त्यसपछि सबैले सुन्ने गरेर चाहिँ यूहन्ना, येशू ख्रीष्टका प्रेरित यूहन्नालाई चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ यो प्रकाश दिनुभएको छ भनेर चाहिँ उनले यहाँ छेउ सुनाउँद पढ्दछन्। त्यसरी नै स्मुर्नाको मण्डली, पर्गामसको मण्डली, थियाटिराको मण्डली, अनि जस्तो आज पनि हामी यहाँ छेउ पढिरहेका छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। त्यो भएर एफेससमा भएको मण्डलीका दूतलाई, जसले सात ताराहरू, यो सात ताराले चाहिँ यो सात मण्डलीका र पास्टरहरूलाई जनाउँदछ। यहाँ दूत र यो तारा भन्ने शब्द चाहिँ भनौँ न जनाउनको, एउटै कुराहरू जनाउनको निम्ति प्रयोग गरेको हामी पाउन सक्छौँ। तर ताराहरूले चाहिँ सातवटै मण्डलीका पास्टरहरूलाई, मुख्य पास्टरहरूलाई चाहिँ यसले जनाउँदछ, सेवकहरूलाई यसले जनाउँदछ, जसले सात ताराहरू आफ्नो दाहिने हातमा लिएका छन्। भनेपछि येशू ख्रीष्टको हातमा चाहिँ उहाँको सेवकहरू रहेको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर शिक्षा हो। अनि यो सात सुनका सामदानहरूको बीचमा हिँड्दछन्, उनीहरूले यी कुराहरू भन्दछन्। भनेपछि येशू ख्रीष्टले यो कुराहरू भन्दै हुनुहुन्छ अनि उहाँको हातमा चाहिँ उहाँका सेवकहरू रहेको हामी देख्न सक्छौँ। अनि सँगै फेरि सात सुनका सामदानहरूको बीचमा। अब यसको अर्थ हामीलाई बताइएको छ। अनि 1:20 मा तपाईँले हेर्नुहुन्छ भने, होइन, 1-2 पदमाथि हेर्नुहुन्छ भने, 1 अध्यायको अन्तिममा हेर्नुहुन्छ भने त्यहाँ छेउ चाहिँ स्पष्ट छ यसको अर्थ। यो सामदान भनेको चाहिँ मण्डलीलाई चाहिँ जनाउँदछ। अनि सामदानहरूले चाहिँ यो सातवटा मण्डलीहरूलाई जनाएको हामी देख्न सक्छौँ। अनि सात सुनका सामदानहरूको बीचमा चाहिँ येशू ख्रीष्ट हिँडिराख्नु भएको हामी देख्न सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो कि मण्डलीको बीचमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँ हाम्रो बीचमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मण्डली भनेको तपाईँ र हामी हौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब पनि स्थानीय मण्डली एकसाथ भेला हुन्छ अनि स्थानीय मण्डलीका सदस्यहरू एकसाथ भेला हुन्छन्, त्यसको बीचमा चाहिँ येशू ख्रीष्ट हिँडिराख्नु भएको छ। अनि यहाँ चाहिँ हामी त्यही सुन्दर कुरा देख्छौँ कि सात सुनका सामदानहरूको बीचमा चाहिँ येशू ख्रीष्ट हिँड्नु भएको। त्यही भएर उहाँले प्रतिज्ञा गर्नुहुन्छ, दुई वा दुई भन्दा बढी मेरो नाउँमा भेला हुन्छौ भने त्यहाँ छेउ मेरो जीवित उपस्थिति हुनेछ। अनि यहाँ छेउ पनि मण्डलीको बीचमा अथवा सात सुनका सामदानहरूको बीचमा चाहिँ येशू ख्रीष्टलाई हिँडिरहेको हामी देख्न सक्छौँ। अनि मलाई लाग्छ जब हामी, मलाई लाग्छ मात्र होइन, यो सत्य नै हो, जब हामी, भनौँ न, हामी जब यो स्थानीय मण्डलीको सङ्गतिमा आउँछौँ, अनि जब हामी यहाँ भएको हरेक क्रियाकलाप, सुरुको प्रार्थनादेखि लिएर अनि यो पुरै भागमा जब हामी आफ्नो अविभाजित ध्यान दिन्छौँ भने त्यतिखेर हामीले येशू ख्रीष्टको उपस्थितिलाई महसुस गरिरहेका हुन्छौँ। येशू ख्रीष्ट त सातवटा सामदानहरूको बीचमा, मण्डलीको बीचमा हिँड्नुहुन्छ। उहाँले त प्रतिज्ञा गर्नुभएको छ, दुई वा तीन मेरो नाउँमा भेला हुन्छौ भने त्यहाँ मेरो जीवित उपस्थिति हुनेछ। अनि यो कुरा चाहिँ अद्भुत छ। त्यही भएर हामी यहाँबाट वचन प्रचार गर्दैछौँ ताकि हरेक विश्वासीले येशू ख्रीष्टको उपस्थितिलाई महसुस गर्नुभएको होस्, अनुभव गर्नुभएको होस्। अनि हामी यहाँ छौँ। अनि एउटा कुरा होइन, हजुरहरूले चाहिँ सधैँ अनुभव गर्नको निम्ति म सल्लाह दिन्छु, त्यो चाहिँ हो कि म सङ्गतिमा आएको छु, स्थानीय मण्डलीको भेलामा म आएको छु, झुन्डमा म आएको छु, अनि अवश्य पनि येशू ख्रीष्ट म भित्र हुनुहुन्छ, अवश्य पनि म येशू ख्रीष्टको हुँ, म येशू ख्रीष्टमा छु। हाम्रो पदीय सत्यताहरू हामीलाई थाहा छ। र पनि जब एकसाथ हामी भेला हुन्छौँ भने एउटा कुरा आज म यो महसुस गर्न चाहन्छु, त्यो येशू ख्रीष्टको उपस्थिति। यो चाहिँ अत्यन्तै सुन्दर छ। उहाँको उपस्थितिलाई हामी अनुभव गर्न सक्छौँ। अनि सातवटा सामदानको बीचमा चाहिँ येशू ख्रीष्ट हिँड्नु भएको हामी देख्छौँ। अनि उहाँले सन्देश भन्न थाल्नुहुन्छ एफिससको मण्डलीको निम्ति, जो सारा मण्डलीको निम्ति हो। 2 पद, तिम्रा कामहरू, तिम्रा कामहरू, अनि चाहिँ विश्वासका कार्यहरू हामी भन्दछौँ। तिम्रा कामहरू, तिम्रा परिश्रम भनेपछि एफिससको मण्डलीले विश्वासको कार्यलाई अत्यन्तै राम्रोसँग गरेको हामी देख्न सक्छौँ। यो मुक्ति पाउनको निम्ति गरिएको कार्य होइन। हामी हाम्रो कार्यहरूले मुक्ति पाउन सक्दैनौँ। अघि पास्टर लवले सुन्दर ढङ्गले त्यसलाई व्याख्या गरिसक्नुभयो। तर जो हामी येशू ख्रीष्टले हामीद्वारा, आफ्नो मण्डलीद्वारा कार्य गर्दै हुनुहुन्छ, उहाँको कार्य गर्दै हुनुहुन्छ, जसको निम्ति उहाँले नै रगत बगाउनु भयो। अनि उहाँको कार्यमा चाहिँ हामी सहभागी हुन्छौँ, विश्वासद्वारा चाहिँ हामी सहभागी हुन्छौँ। भनेपछि यो कुरामा चाहिँ एफिससको मण्डलीले चाहिँ राम्रो गरेको हामी देख्न सक्छौँ। तिम्रा कामहरू, तिम्रा परिश्रम भनेपछि यो मण्डलीले सायद सुसमाचारको निम्ति होइन, अरू धेरै कुराहरूको निम्ति चाहिँ परिश्रम गरेको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टको कार्यमा चाहिँ सहभागी भएको हामी देख्न सक्छौँ। र तिम्रो धीरज म जान्दछु भनेपछि हुनसक्छ उनीहरू सताइएका थिए, अनि सतावटमा पनि उनीहरूले धीरज धारण गरिरहेका थिए, सहिरहेका थिए, होइन? अझ तल गएर यसलाई 3 पदले सुन्दर ढङ्गले बताउँदछ। भनेपछि येशू ख्रीष्टले यहाँ छेउ भन्नुहुन्छ, तिम्रा कामहरू, तिम्रा परिश्रम र तिम्रो धीरज म जान्दछु। येशू ख्रीष्टले जान्नुहुन्छ। हामी भन्न सक्दैनौँ कि येशू ख्रीष्टलाई मेरो विषयमा केही पनि थाहा छैन भनेर। कहिलेकाहीँ हामी दुःख कष्टमा हुन्छौँ। जस्तो कि उदाहरणको लागि येशू ख्रीष्ट चाहिँ भेटी हाल्ने ठाउँमा, मन्दिरमा चाहिँ उहाँ बस्नुहुन्छ। हामीलाई थाहा छ विधवाको भेटीको विषयमा। अनि त्यहाँ चाहिँ विधवाले चाहिँ सबैभन्दा थोरै पैसा दिइरहेको हुन्छन्, तर उनीसँग भएको त्यति नै हुन्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, अरूले त आफ्नो भरिपूर्णताबाट दिए, उनीहरूसँग 1000 थियो अनि 10 दिए, कसैसँग 2000 थियो, उनीहरूले 500 दिए, ठिक छ त्यो, होइन? परमेश्वरले त्यसलाई स्वीकार गर्नुहुन्छ, त्यो गलत होइन। तर र पनि जब उहाँले विधवालाई हेर्नुहुन्छ भने चाहिँ उसँग जति थियो त्यति नै दियो, उसको जीविकोपार्जनको निम्ति राखिएको दाम चाहिँ उसले येशू ख्रीष्टलाई, परमेश्वरलाई दिएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, वाउ, अनि विधवाको भेटीको विषयमा हामी जहाँ थिए चर्चा गर्छौँ, उहाँलाई थाहा छ। विधवाले चाहिँ त्यो सबभन्दा थोरै भेटी चाहिँ त्यहाँ उसको हालेको येशू ख्रीष्टलाई थाहा छ। अनि हामी भन्न सक्छौँ हाम्रो सबै कुराहरू येशू ख्रीष्टलाई थाहा छ। हामी भन्न सक्छौँ मेरो पीडा त येशू ख्रीष्टलाई थाहा छैन होला, मेरो दुःख कष्ट त मलाई थाहा छैन होला, मेरो परिवारमा के भइरहेको छ, अनि त्यसपछि मेरो वरिपरि के भइरहेको छ, मेरो जीवनमा के भइरहेको छ, मेरो तनावहरू, मेरो दुःख कष्टहरू खै येशू ख्रीष्टलाई थाहा छैन होला, तर यहाँ छु हामी हेर्छौँ भने उहाँलाई थाहा छ। उहाँलाई थाहा छ उहाँको मण्डलीमा तपाईँ र हाम्रो जीवनमा के भइरहेको छ। उहाँले भन्नुहुन्छ म जान्दछु, यहाँ चाहिँ दुईचोटि जान्दछु भनेर उहाँले भन्नुहुन्छ। म तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु र यो पनि जान्दछु। उहाँले जान्नुहुन्छ, उहाँलाई थाहा छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। उहाँलाई हाम्रो जीवनको हरेक कुराहरू थाहा छ। हामीलाई कहाँ चाहिँ अनुग्रहको आवश्यकता छ त्यो उहाँलाई थाहा छ। हामीलाई कहाँ चाहिँ क्षमापनको आवश्यकता छ त्यो उहाँलाई थाहा छ। र हामी चाहिँ कुन कुरामा सङ्घर्ष गरिरहेका छौँ र कहाँ छेउ चाहिँ हामीलाई उहाँको सामर्थ्य आवश्यकता छ त्यो उहाँलाई थाहा छ। सायद म स्वास्थ्यमा सङ्घर्ष गर्दैछु, उहाँलाई थाहा छ। त्यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। सायद म पीडामा छु, उहाँलाई थाहा छ। अनि त्यो पीडामा कसरी सान्त्वना दिने, कसरी त्यो पीडामा चाहिँ उहाँले सेवकाई गर्नुहोस् त्यो पनि उहाँलाई थाहा छ। अनि हाम्रो जीवनमा के भइरहेको छ उहाँलाई ठ्याक्कै थाहा छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरो हो। त्यही भएर हामी निर्धक्क हुन जरुरी छ। अनि यो कुरालाई उहाँले जान्नुहुन्छ, मेरो पापलाई जान्नुहुन्छ भनेर हामी विश्वासीलाई तर्साउन पनि सक्छौँ, होइन? विचार गर नि, होस गर नि, तिम्रो मनमा सोचेको कुरा पनि परमेश्वरले थाहा हुन्छ। हामी त्यसरी पनि सायद भन्न सकौँला। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि उहाँलाई थाहा छ कहाँ चाहिँ हामीलाई अनुग्रहको आवश्यकता छ, कहाँ चाहिँ हामीलाई चाहिँ क्षमापनको आवश्यकता छ, कहाँ छेउ चाहिँ हामी कमजोर छौँ र त्यहाँ छेउ सामर्थ्यको आवश्यकता छ, कहाँ छेउ चाहिँ हामीलाई प्रेमको आवश्यकता छ। उहाँले यसरी अनुग्रहमय आँखाले चाहिँ उहाँले हेर्नुहुन्छ। अनि हाम्रो पीर मर्काहरू उहाँलाई थाहा छ। हामी भन्न सक्दैनौँ कि उहाँलाई थाहा छैन भनेर, उहाँलाई झन् ठ्याक्कै थाहा छ, हामीलाई भन्दा पनि बढी थाहा छ उहाँलाई। बरु हामीलाई हाम्रो दुःख कष्ट राम्रोसँग थाहा नहोला, हामीलाई हाम्रो पीर मर्काहरू, हाम्रो समस्याहरू हामीलाई थाहा नहोला, तर उहाँलाई चाहिँ ठ्याक्कै थाहा छ। हाम्रो जीवनमा के भइरहेको छ उहाँलाई ठ्याक्कै थाहा छ। त्यति मात्र होइन, उहाँले त्यहाँ सेवकाई गर्न चाहनुहुन्छ, उहाँले त्यहाँ अनुग्रह दिन चाहनुहुन्छ, उहाँले त्यहाँ चाहिँ प्रेम दिन चाहनुहुन्छ, उहाँले त्यहाँ चाहिँ क्षमापन दिन चाहनुहुन्छ, त्यहाँ चाहिँ उहाँले सामर्थ्य दिन चाहनुहुन्छ, त्यहाँ चाहिँ हामीलाई उहाँले निर्माण गर्न चाहनुहुन्छ, त्यहाँ चाहिँ हामीलाई उचाल्न चाहनुहुन्छ, त्यहाँ चाहिँ हामीलाई चाहिँ उहाँले माथि उठाउन चाहनुहुन्छ। यदि हामी लडेका छौँ भने उहाँले उठाउन चाहनुहुन्छ। उहाँ चाहिँ अद्भुत परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि उहाँले जान्नुहुन्छ कहिले पनि, अनि जब पनि तपाईँ जुनसुकै परिस्थितिमा हुनुहुन्छ एउटा कुरामा सुनिश्चित हुन सक्नुहुन्छ कि येशू ख्रीष्टलाई थाहा छ, यो उहाँलाई ठ्याक्कै थाहा छ, उहाँ परमेश्वर हुनुहुन्छ। सायद मलाई थाहा नहोला, सायद मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई, मेरो परिवारका अरू सदस्यहरूलाई, कतिपय अवस्थामा पास्टरहरूलाई, अगुवाहरूलाई थाहा हुँदैन, सबैजना मानिस, तर उहाँलाई ठ्याक्कै थाहा छ। अनि के भइरहेको छ उहाँलाई ठ्याक्कै थाहा छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि एफिससको मण्डलीको यो अद्भुत कुराहरू पनि उहाँलाई थाहा छ। उहाँले भन्नुहुन्छ म जान्दछु। हो, उहाँले केही समयपछि एउटा कुरा म तिमीहरूले छाडेका छौ भनेर उहाँले भन्नुहुन्छ, र पनि यहाँ छेउ चाहिँ उहाँले मलाई थाहा छ तिमीहरूको कामहरूको विषयमा, विश्वासको कामहरूको विषयमा, विश्वासको परिश्रमको विषयमा, तिमीहरूको धीरजको विषयमा, तिमीहरूले सहेको कुराको विषयमा म जान्दछु। त्यति मात्र होइन, उहाँले यो पनि भन्नुहुन्छ, यो पनि जान्दछु तिमी खराब मानिसहरूलाई सहन सक्दैनौ, अनि जसले हामी प्रेरित हौँ भन्छन् तर होइनन्, तिनीहरूलाई तिमीले जाँचेका छौ र तिनीहरूलाई झुटा पाएका छौ। भनेपछि त्यो समयमा पनि, त्यो लगभग 96 एडीतिर लेख्दैछन्, त्यो समयमा पनि त्यहाँ चाहिँ झुटा प्रेरितहरू थिए, न आफैलाई प्रेरित हुँ भन्नेहरू, नक्कली प्रेरितहरू थिए। त्यो भएर कसैले प्रेरित भन्छ, कसैले अगमवक्ता भन्छ भन्दैमा हामी हतपत उनीहरूलाई विश्वास गर्नु हुँदैन, किनकि त्यहाँ चाहिँ झुटा छन्। र आजको समयमा त प्रेरितहरू छैनन्, यो शिक्षा हामीले पाएका छौँ। अनि त्यहाँ चाहिँ प्रेरितीय युग थियो, अनि अन्तिम प्रेरित चाहिँ यूहन्ना थिए। अनि त्यसपछि अब प्रेरितको गुणहरू चाहिँ कसैले पनि पुरा गर्न सक्दैन, त्यो गुणहरू दिएको छ प्रेरित एक अध्यायमा। यहाँ छेउ स्पष्ट छ, बाइबल स्पष्ट छ, 5वटा गुणहरू दिएको छ प्रेरितको विषयमा। अनि त्यसपछि यदि त्यो गुण आज कसैले पनि पुरा गर्न सक्दैन, त्यही भएर आज प्रेरितहरू छैन। अनि यदि प्रेरितहरू भनेर हामी भन्छौँ भने अनि यो मण्डलीले चाहिँ उनीहरूलाई थाहा थियो यो विषय, त्यसको मतलब उनीहरूलाई राम्रो डक्ट्रिन सिकाइएको थियो, अत्यन्तै राम्रोसँग उनीहरूलाई यो कुराहरू सिकाइएको थियो। अलिकति तल हामी जान्छौँ भने 6 पदमा परे, अनि तिमीसँग यो कुरा पनि छ, तिमीले निकोलाइटनहरूका, अब यो निकोलाइटन भनेको चाहिँ एउटा त्यतिखेरको झुटा शिक्षाको चाहिँ नाम हो। अनि अहिलेको समयमा धेरै झुटा शिक्षाहरू छन्, यहाँ छेउ के के छ होइन, त्यो अब किन नाम लिएर व्यर्थमा यो समय खेर फाल्नु। अनि यहाँ छेउ धेरै झुटा शिक्षाहरू छन्। अनि यो निकोलाइटन भनेको पनि एउटा झुटो शिक्षा हो, त्यतिखेरको झुटो शिक्षा। सुरुदेखि नै चाहिँ शैतान चाहिँ सक्रिय रहेको हामी देख्न सक्छौँ इतिहासमा।
अनि निकोलाइटन पनि त्यस्तै झुटो शिक्षाहरू हुन्। अनि यहाँ चाहिँ भनिएको छ, तिमीले निकोलाइटनहरूका कामहरूलाई घृणा गर्दछौ, जसलाई म पनि घृणा गर्दछु। भनेपछि एफिससको मण्डलीलाई चाहिँ खाँटी शिक्षा सिकाइएको थियो। जब हामी एफिससको मण्डलीमा हामी हेर्छौँ भने अनि यो चाहिँ पावलले सुरु गरेका थिए। पावलले त्यहाँ चाहिँ लामो समय व्यतीत गरेका थिए। पावलले धेरै ठाउँमा मण्डली स्थापना गर्छन्, तर सबभन्दा धेरै समय चाहिँ उनले एफिससमा चाहिँ समय बिताउँछन्, जसको कारणले गर्दाखेरि त्यतिखेर वरपरका सबै मानिसले सुसमाचार सुनेका थिए। त्यसपछि यहाँ चाहिँ अपोलोसले, त्यसपछि तिमोथीले, त्यसपछि यहाँ चाहिँ यूहन्नाले, यी अद्भुत परमेश्वरका जनहरूले चाहिँ यो ठाउँमा सेवकाई गरेको हामी देख्न सक्छौँ। जब पावल चाहिँ काटिन्छन्, त्यसपछि यूहन्नाले चाहिँ यो मण्डलीलाई चाहिँ नेतृत्व गरेको हामी देख्न सक्छौँ, जुन आफैमा सुन्दर कुरा छ। यो मण्डलीलाई चाहिँ बाइबलीय शिक्षा सिकाइएको थियो, अत्यन्तै महत्त्वपूर्ण कुरा। होइन, बाइबलीय शिक्षा, खाँटी शिक्षा स्थानीय मण्डलीमा हुनु अत्यन्तै त्यो चाहिँ एउटा गम्भीर कुरा हो, यो चाहिँ सुन्दर कुरा छ। अनि एफिससको मण्डलीमा चाहिँ यो खाँटी शिक्षा छ त्यहाँ छ, जसको कारणले गर्दाखेरि उनीहरूले निकोलाइटन जो झुटा शिक्षाहरू हुन्, उनीहरूलाई थाहा छ यी मानिसहरू चाहिँ परमेश्वरबाट होइनन् भनेर। यो निकोलाइटनहरू चाहिँ परमेश्वरबाट होइन, यी येशू ख्रीष्टबाट होइन, यिनीहरू विरोधी हुन्, यिनीहरूले अर्कै शिक्षा सिकाउँछ, त्यो उनीहरूलाई थाहा थियो। अनि त्यति मात्र होइन, त्यहाँ छेउ झुटा प्रेरितहरू छन्। अनि विशेष गरेर ती झुटा प्रेरितहरूले चाहिँ हामी पनि क्रिस्चियन हौँ भनेर विश्वासीहरूलाई चाहिँ लुट्ने काम गर्दथे। अनि याद गर्नु, त्यो कुरा हामी भेटी ल्याउँछौँ स्थानीय मण्डलीमा, होइन, हामी भण्डारमा ल्याउँछौँ। यो कुरा यो पुलपिटबाट हामीलाई राम्रोसँग सिकाएको छ। स्थानीय मण्डलीलाई हामी हुर्काउँछौँ, बढाउँछौँ, हामी परमेश्वरको कार्यमा सहभागी हुन्छौँ। तर त्यहाँ छेउ होइन यस्ता झुटा प्रेरितहरू छन्, यस्ता झुटा प्रणालीहरू छन् जसले चाहिँ विश्वासीहरूलाई चाहिँ लुट्दछन्। विशेष गरेर यो झुटा शिक्षा, झुटा प्रेरितहरूले चाहिँ के गर्दथे, विश्वासीहरूको घर घरमा जाने अनि हामी पनि प्रेरित हौँ, हामी पनि विश्वासी हौँ, अनि त्यसपछि उनीहरूबाट चाहिँ खानपिनदेखि लिएर अरू सहायताहरू चाहिँ लुट्ने काम गर्दथे। तर यो मण्डलीलाई थाहा छ कि यी चाहिँ परमेश्वरबाट, यी मण्डलीलाई थाहा छ प्रेरित को हुन् भनेर। त्यो विषयमा उनीहरूलाई राम्रोसँग सिकाइएको छ, प्रेरितहरू को हुन्, प्रेरितको योग्यता के हो, त्यो उनीहरूलाई थाहा छ। त्यही भएर उनीहरूलाई अरूले चाहिँ झुक्याउन सक्दैन। आजको समयमा पनि झुटा प्रेरितहरू, झुटा अगमवक्ताहरू, झुटा शिक्षाहरू, अनि बाइबलले स्पष्टसँग भन्दछ, जब जति अन्तका दिनहरू आयो यो त बढ्दै जान्छ, यो त बढ्दै जान्छ। अनि महासङ्कटमा त यसको त पुरा स्वरूपलाई यहाँको मानिसहरूले देख्नेछन्, जतिखेर हामी हुने छैनौँ, हामी स्वर्ग लगिनेछौँ, उचालिनेछौँ। अनि यो एफिससको मण्डलीले चाहिँ चिन्दथ्यो। अनि यी झुटा प्रेरितहरू, यी निकोलाइटनहरू, झुटा शिक्षाहरू, झुटा अनि यो कुराहरू चाहिँ उनीहरूलाई थाहा थियो। कारण किन? उनीहरूलाई सिकाइएको अत्यन्तै महत्त्वपूर्ण कुरा। अनि त्यसपछि 3 पदमा, अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामका निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। वाह, होइन, यो मण्डली अद्भुत छ। ओके, कतिपय अवस्थामा हामी 4 पदलाई लिएर चाहिँ एउटा कुरा मेरो विरोध भनौँ न, तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले मेरो पहिलो प्रेम छाडेका छौ। यो पहिलो प्रेमलाई छाडेको मण्डली भनेर कहिलेकाहीँ हामी अति आलोचना गर्छौँ एफिससको मण्डलीलाई। तर सँगै फेरि यो मण्डली चाहिँ सुसमाचारको निम्ति, मिसनको निम्ति चाहिँ अत्यन्तै फायर रहेको, अत्यन्तै आगो रहेको, अत्यन्तै परिश्रमी रहेको हामी देख्न सक्छौँ, जुन अद्भुत कुरा। अनि येशू ख्रीष्टले पनि त्यसलाई स्वीकार गर्नुहुन्छ कि तिमीले सहेका छौ, धीरज धरेका छौ, सतावटको बिचमा पनि संसार, शैतान अनि दुष्टको प्रणाली पुरै विरुद्धमा रहे तापनि अनि उनीहरू त्यहीँ छन्, त्यहाँको परमेश्वरको नाम पुकारिरहेका छन्, त्यहाँको येशू ख्रीष्टलाई प्रशंसा गरिरहेका छन्। अनि तिमीले सहेका छौ, धीरज धरेका छौ, मेरो नामको निम्ति मेहनत गरेका छौ र थकित भएका छैनौ। वाह, यो सुन्दर कुरा। हामी पनि थकित हुँदैनौँ, हामी पनि थाक्नु हुँदैन, थकित हुन, किनकि हामीलाई येशू ख्रीष्टले सामर्थ्य दिनुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। तर 4 पदमा, तरै पनि तिम्रो विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छाडेका छौ। वा, पहिलो प्रेम छाडेका छौ। पहिलो प्रेम अनि के हो यो पहिलो प्रेम जुन एफिससको मण्डलीले छाड्यो? सुरुमा यस्तो थिएन यो मण्डली। अनि जब हामी प्रेरित पावलले लेखेको पत्रलाई, एफिससको पत्रलाई हामी हेर्छौँ भने त्यही मण्डलीलाई यूहन्नाले लेख्नुभन्दा 35 वर्ष अगाडि लेखिएको कुरालाई जब हामी हेर्छौँ भने त्यहाँ चाहिँ उनले एफिसस मण्डलीमा भएको प्रेमको विषयमा प्रशंसा गर्छ, अत्यन्तै प्रशंसा गर्छन्, होइन? एफिसी 1:15 हामी हेर्छौँ भने, जबकि जताततै हामी देख्न सक्छौँ, तर विशेष गरेर एफिसी 1:15मा, यसै कारण प्रभु येशूमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा सुनेर। भनेपछि पावलले जब त्यो एफिससको पत्र लेख्दै थिए, एफिससको मण्डलीमा चाहिँ त्यो प्रेम, त्यो अगाप्य प्रेम, त्यो पहिलो प्रेम चाहिँ अत्यन्तै सक्रिय रहेको हामी देख्न सक्छौँ। तर एउटा यो चाहिँ जब यहाँ चाहिँ यूहन्नाले लेख्दैछन्, यो चाहिँ दोस्रो पुस्ताको विश्वासीहरूलाई लेख्दैछन्, पावलले लेखेको 35 वर्ष पछाडि लेख्दैछन्। अनि त्यतिखेर चाहिँ के भयो? यो मण्डलीले चाहिँ आफ्नो पहिलो प्रेमलाई चाहिँ छाडेको छ। अनि यो पहिलो प्रेम हराएको छैन, होइन? परमेश्वरले प्रेम गर्न कहिले पनि छाड्नुहुन्न, तर उनीहरूले चाहिँ पहिलो प्रेमलाई चाहिँ छाडेका छन्। के हो पहिलो प्रेम भनेको? जब हामी पहिलो यूहन्ना 4:19 मा हेर्छौँ भने, हामीले उहाँलाई प्रेम गरेका होइनौँ, तर पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो। याद गर्नुहोस् त, पहिला उहाँले हामीलाई प्रेम गर्नुभयो। तपाईँ आमाको गर्भमा आउनुभन्दा अगाडि नै अथवा करोडौँ अरबौँ वर्ष पहिले नै येशू ख्रीष्टले तपाईँ र हाम्रो विषयमा सोच्नु भएको थियो। र परमेश्वर प्रेम हुनुहुन्छ र उहाँले हामीलाई चाहिँ पहिला प्रेम गर्नुहुन्छ। हामीले पहिला परमेश्वरलाई प्रेम गरेको होइन, उहाँले चाहिँ हामीलाई पहिला प्रेम गर्नुहुन्छ। हेर्नुहोस् त, आजभन्दा लगभग 100 वर्ष अगाडि हामी यहाँ चाहिँ थिएनौँ, तर हाम्रो निम्ति 2000 वर्ष अगाडि नै, होइन, अक्षर रूपमा मानिसले बुझ्ने भाषामा म भन्दैछु, आजभन्दा 2000 वर्ष अगाडि नै हाम्रो पापलाई लिएर उहाँ क्रुसमा मर्नुभयो भने बाइबलले भन्दछ त्यो त अनन्त कार्य हो, त्यो त एउटा अनन्त योजना हो। प्रकाश 13:8 मा हेर्नुहोस् त, उहाँ पहिल्यै हाम्रो पापहरूको निम्ति चाहिँ एकैपटक सधैँको निम्ति सबैका लागि उहाँ क्रुसमा मर्नुभयो। त्यो चाहिँ पहिलो प्रेम हो। रोमी 5:8 ले भन्दछ, हामी पापी छँदा छँदै उहाँले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदा छँदै उहाँ हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, उहाँ मर्नुभयो। उहाँले चाहिँ हामीलाई पहिलो प्रेम गर्नुभयो। हामी अयोग्य छँदा छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। उहाँले हामीलाई भन्नु भएन, पहिला तिमीले आफैलाई योग्य बनाऊ, पहिला तिमी आफै ठिकठाक भएर आऊ, अनि म मात्र तिमीलाई प्रेम गर्छु। त्यो चाहिँ मानवीय प्रेम हो, त्यो चाहिँ निस्वार्थ प्रेम हो, त्यो चाहिँ शर्त प्रेम हो, त्यो बलिदानी प्रेम होइन। तर परमेश्वरको प्रेम चाहिँ कस्तो प्रेम हो, जो अरू सम्पूर्ण प्रेमभन्दा उत्कृष्ट छ, सुन्दर छ, त्यो चाहिँ अगाप्य प्रेम हो र त्यो चाहिँ पहिलो प्रेम हो कि उहाँ पापी छँदा छँदै, हामी पापी छँदा छँदै उहाँ क्रुसमा मर्नुभयो। हामी अयोग्य छँदा छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। हामीले उहाँको प्रेमलाई बुझ्नुभन्दा अगाडि नै, उहाँलाई बुझ्नुभन्दा अगाडि नै उहाँले हामीलाई अनन्त प्रेमले चाहिँ प्रेम गर्नुभएको छ। प्रेम गर्नको निम्ति चाहिँ उहाँ पहिलो हुनुहुन्छ। त्यो चाहिँ पहिलो प्रेम हो। अनि यो चाहिँ सधैँ हामीप्रति सधैँ अटुट छ, याद गरौँ। होइन, हामी योग्य भए तापनि, योग्य नभए तापनि येशू ख्रीष्टले प्रेम गरिराख्नुहुन्छ। हामी परमेश्वरले चाहिँ मलाई प्रेम गर्नको निम्ति म आफैलाई योग्य बनाउन सक्दिनँ, र म योग्य भए तापनि नभए तापनि परमेश्वरले, येशू ख्रीष्टले मलाई सधैँ प्रेम गर्नुहुन्छ। त्यो चाहिँ पहिलो प्रेम हो। तर एफिससको मण्डलीले त्यो प्रेमलाई चाहिँ स्वीकार गर्न छाडेको छ, त्यो प्रेमलाई चाहिँ पहिलो स्थान दिन चाहिँ छाडेको छ, त्यो प्रेमलाई स्वीकार गर्न चाहिँ उसले छाडेको छ। जहिले पनि याद गर्नुहोस्, परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँ हामीद्वारा चाहिँ अरूलाई प्रेम गर्नुहुन्छ। वास्तवमै जब बाइबलले भन्दछ एकअर्कालाई प्रेम गर्नको निम्ति, त्यो हामीले प्रेम गरिरहेका होइनौँ। वास्तवमा परमेश्वरले चाहिँ हामीद्वारा चाहिँ एकअर्कालाई उहाँले प्रेम गरिराख्नु भएको छ। उहाँले आफ्नो प्रेम हामीद्वारा प्रकट गर्नुहुन्छ। त्यही भएर सुन्दर छ, जब एउटा विश्वासीले अर्को विश्वासीलाई चाहिँ प्रेम गर्छ, त्यो त पवित्र आत्माको फल हो। तर यहाँ चाहिँ एफिससको मण्डलीले चाहिँ त्यो प्रेमलाई चाहिँ स्वीकार गर्न, त्यो प्रेमलाई चाहिँ वास्ता गर्न, त्यो प्रेमबाट चाहिँ अभिप्रेरित हुन, त्यो प्रेमलाई चाहिँ प्रेरणा बनाउन, त्यो प्रेमलाई चाहिँ नियत बनाउन चाहिँ उनीहरूले छाडेका थिए। तर एउटा यस्तो समय थियो जतिखेर उनीहरू त्यो प्रेमलाई चाहिँ निरन्तर स्वीकार गरिरहेको थियो। जे पनि गर्दथे उनीहरू प्रेमद्वारा अभिप्रेरित भएर त्यो प्रेमलाई, परमेश्वरको त्यो पहिलो प्रेमलाई उनीहरूले चाहिँ स्वीकार गरिरहेका थिए। तर एउटा यस्तो समय भयो जुन दोस्रो पुस्तामा लगभग आउँदाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीले आफ्नो पहिलो प्रेम छाडेका छौ। यो चाहिँ एउटा, होइन, दुःखलाग्दो कुरा हो। 5 पदमा उहाँले सल्लाह पनि दिनुहुन्छ, उहाँसँग समाधान छ। वास्तवमा उहाँले मात्र, होइन, आफ्नो मण्डलीमा के भइरहेको छ थाहा उहाँलाई मात्र थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। त्यही भएर हामी आलोचना गर्नतिर नलागौँ, त्यही भएर हामी गुनासो गर्नतिर नलागौँ, होइन, त्यही भएर हामी यस्तो भइरहेको छ, त्यस्तो, त्यो हामीलाई थाहा छैन। त्यो हाम्रो पुरानो पाप स्वभाव हो, त्यो हाम्रो छली हृदय हो, छली हृदयले छली कुरा गर्दछ। येशू ख्रीष्टलाई मात्र थाहा छ, जसले आफ्नो रगत बगाउनु भयो, उहाँलाई मात्र थाहा छ, उहाँले मात्र ठ्याक्कै भन्न सक्नुहुन्छ कि एफिससको मण्डलीमा के भइरहेको छ भनेर, अरूले सक्दैन। हामीलाई उहाँको सहायताको आवश्यकता छ। यदि हामीले गर्न थाल्यौँ भने हामी कहिले पनि राम्रो कुरा देख्दैनौँ, कहिले पनि राम्रो कुरा देख्दैनौँ। तर येशू ख्रीष्टलाई थाहा छ। अनि उहाँले चाहिँ समाधान पनि दिनुहुन्छ 5 पदमा, यसकारण तिमी कहाँबाट खसेका छौ। पहिलो कुरो उनीहरूले पहिलो प्रेमलाई छाडेका थिए। न छाडेको भन्नुको मतलब के हो? त्यसमा फर्किन सकिन्छ। अनि यदि तपाईँले चाहिँ कहीँ मोबाइल छाड्नुभयो भने तपाईँ फर्केर गएर त्यसलाई लिन सक्नुहुन्छ। जस्तो कि अहिले तपाईँले घरको चाबी यहाँ छेउ छाडेर जानुभयो भने अनि घरमा गएपछि ढोकामा चाहिँ हो चाबी छैन, ला मैले चर्चमै छाडेँ, चर्च भवनमा छाडेँ, चर्च त हामी हौँ तर चर्च भवनमा छाडेँ। अनि त्यसपछि तपाईँ फर्केर आउनु, छाडेको कुरा चाहिँ फेरि के गर्न सकिन्छ? लिएर जान सकिन्छ नि यहाँ छेउ। त्यस्तै हामी देख्न सक्छौँ उनीहरूले छाडेका छन्। परमेश्वरले चाहिँ उनीहरूलाई प्रेम गर्न छाड्नु भएको छैन। त्यसको मतलब उनीहरूले मुक्ति गुमाएका छन् भन्ने होइन। यी मुक्ति पाएका मण्डली हो। एफिसको मण्डली चाहिँ मुक्ति पाएको मण्डली, उनीहरू अनन्त रूपमा सुरक्षित छन्। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। उनीहरूसँग अनन्त जीवन छ, तर उनीहरूले यसलाई छाडेका छन्। जुन कुरा लिन सकिन्छ, त्यसमा फर्किन सकिन्छ, त्यसलाई फेरि उचाल्न सकिन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर। यो चाहिँ एफिससको मण्डलीलाई भन्ने हो। मलाई लाग्छ ग्रेटर ग्रेस मण्डलीले, हाम्रो यो ग्रेटर ग्रेस मण्डलीले पहिलो प्रेमलाई छाडेको छैन। त्यसो हो भने त हामी क्रिसमस आउँदाखेरि अनि त्यसो इस्टर आउँदाखेरि त लुक्नुपर्ने हो, तर हामी त चोक चोकमा गएर चिच्याइरहेका छौँ। हामी यहाँ छेउ म्यारिज सेमिनारीको विषयमा, कन्फरेन्सको विषयमा कुरा गर्छौँ। ग्रेटर ग्रेसले पहिलो प्रेमलाई चाहिँ छाडेको छैन। हामी पहिलो प्रेमलाई छाडेको मण्डलीमा छैनौँ, तर हामीलाई यो सिकाइन जरुरी छ। कारण किन यहाँ छेउ पुस्तौँसम्म यहाँ छेउ येशू ख्रीष्टको नामको घोषणा हुन जरुरी छ। यसकारण तिमी कहाँबाट खसेका छौ सम्झना गर, पश्चाताप गर र पहिलेका कामहरू गर। पहिलेका काम, यो चाहिँ अनुग्रह हो। हामी फर्किन सक्छौँ। यो चाहिँ सुन्दर कुरा हो। अनि येशू ख्रीष्टले चाहिँ अब तिमीहरूले पहिलो प्रेम छाडेका छौ, अब म तिमीहरूलाई सिद्धाइदिन्छु, त्यस्तो होइन। उहाँले भन्नुहुन्छ फर्क, तिमी फर्किन सक्छौ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा। हामी येशू ख्रीष्ट कहाँ जहिले पनि फर्किन सक्छौँ। 24 घन्टा हामी उहाँ कहाँ फर्किन सक्छौँ। अनि यसलाई हामी व्यक्तिगत रूपमा व्यवहारिक बनाउँदाखेरि येशू ख्रीष्टसँग हामी जहिले पनि फर्किन सक्छौँ। यो स्थानीय मण्डलीमा चाहिँ जहिले पनि हामी फर्किन सक्छौँ। यो चाहिँ सुन्दर कुरा हो। कहिलेकाहीँ भनौँ न हामी केही कुरालाई चाहिँ कारण बनाएर हामी स्थानीय मण्डलीबाट टाढा रहन्छौँ, अनि त्यसपछि अनि त्यसले अवश्य पनि हामीलाई शान्ति दिँदैन, अनि हामी फर्किन चाहन्छौँ। अनि हाम्रो पुरानो पाप स्वभावले, शैतानले अनि वरिपरिको संसारले चाहिँ यस्तो वातावरण बनाइन्छ कि त्यो मण्डलीले तिमीलाई स्वीकार गर्दैन भनेर। त्यो चाहिँ शैतानबाट हो, त्यो परमेश्वरबाटको होइन। हामी जतिखेर पनि फर्किन सक्छौँ। यदि आज म यहाँबाट बिलाएँ भने, यदि पास्टर गणेश बोगटी चाहिँ आज यहाँबाट बिलाउनु भयो भने, 5 वर्ष आउनुभयो भने पास्टर राजनले मलाई स्वीकार गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ। यहाँको अगुवा पास्टरहरूले मलाई स्वीकार गर्नु, म सुनिश्चित छु त्यो कुरा। म फर्किन चाहन्छु। अनि येशू ख्रीष्टले पनि त्यही भन्दै हुनुहुन्छ, उहाँले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ, तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले कहिले त्याग्नुहुन्न, कहिले पनि छाड्नुहुन्न। हामी चाहिँ कहिलेकाहीँ छाडेको जस्तो गरिदिन्छौँ, तर उहाँले कहिले पनि छाड्नुहुन्न। उहाँले नै तपाईँ र हाम्रो निम्ति चाहिँ रगत बगाउनु भयो। हामी जस्तो सुकै हुन्, जहाँसुकै जाउँ, तपाईँले आफूलाई परमेश्वरको हातबाट तपाईँ र मैले कहिले पनि टाढा राख्न सक्दैनौँ, उहाँको प्रेमबाट। त्यही भएर पावलले चिच्चाएर रोमी 8 अध्यायमा 8वटा पदमा खर्च गर्छन् कि कुनै पनि कुराले हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन। यो सबै कुराहरूलाई उनले समेट्छन् त्यहाँ, न अहिलेका कुरा, न पछि, न स्वर्गदूत न शैतान, सबभन्दा शक्ति न अहिले न पछिका कुरा भन्छ। केही कुराले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्छ? केहीले पनि सक्दैन। यो चाहिँ सुन्दर कुरा हो। अनि हामी चाहिँ सुनिश्चित हौँ कि यहाँ छेउ चाहिँ पहिलो प्रेम छ, अनि हामीले पहिलो प्रेमलाई स्वीकार गरिरहेका छौँ। हामी पहिलो प्रेमबाट अभिप्रेरित भइरहेका छौँ र त्यही भएर आज हामी यस ठाउँमा छौँ, हामीले सुनिरहेका छौँ र आउने पुस्ताले पनि, र आउने पुस्तालाई पनि हामी यही कुरा सिकाउँछौँ। एफिससको मण्डलीको अर्को पुस्ताले चाहिँ पहिलो प्रेमलाई छाड्यो, तर उनीहरू फर्किन सक्छ। र उनीहरू जहिले पनि येशू ख्रीष्टले चाहिँ दुई हात क्रुसमा जस्तै दुई हात फैलाएर आऊ, अनि यो हातले जहिले पनि तिमीलाई अँगालो हाल्न चाहन्छ। जहिले पनि हामी जतिखेर पनि जुनसुकै अवस्थामा पनि येशू ख्रीष्टतिर फर्किन सक्छौँ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो, अत्यन्तै सुन्दर कुरा हो। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। बाँकी भागलाई तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्ट।